हेलो एभ्रिवान, सन्चै छौ नि तिमीहरू? Welcome to my new vlog. आजको ब्लग एकदम राम्रो ब्लग हुनेछ, तपाईँवाला स्टे ट्युन फर। अनि आज हाम्रो ब्लगमा हामी के के गर्छौँ भन्दाखेरि आज हजुरहरूलाई थाहा भइहाल्छ अहिले पछि। अहिलेको लागि ब्लगमा बसिरहनु होला, धन्यवाद। अहिले म बस पार्क जाँदैछु अनि बस पार्क गएर सानो काम छ, अन्त काम सकेपछि अनि रुममा जानेछु नि। अनि रुममा गइसकेपछि हाम्रो एकदमै राम्रो प्लान छ आज। के के हुन्छ आज, भिजिटिङ हुन्छ, के के हुन्छ हेरौँ है, ल त हुन्छ। अहिलेको लागि हेर्दै राख्नु मेरो ब्लग। Bye, see you. Waiting for car केटा हो, बसिरहेको छु अहिले। कार होइन, sorry, waiting for bus, 2 करोडको बस। आधा घन्टापछि जान्छौँ। फाइनली गाइज बस पार्क पुगियो। अब यस्तो टिकट काउन्टरतिर जानुपर्छ अनि टिकटको यस्तो हेर्नुपर्छ बुकिङको लागि, घर जानु पऱ्यो नि त। त्यसको लागि त आजको ब्लग स्टार्ट भएको थाहा पाउनुभयो हजुरले। अब मान्छेलाई खोज्नुपर्छ है, let's go guys. यो टिकट खाने ठाउँ, टिकट काट्छन् यतातिर। अनि यता क्यामराम्यान हाम्रो हातमा, क्यामराम्यानलाई चाहिँ हल्का हल्का दिनुपर्छ। अब यो दसैँ आउनु लाग्यो नि त। यो चाहिँ एक्जिट रुम अब कल गर्नुपर्छ। अनि कल गरिसकेपछि अब कहाँ छन् गर्ने मान्छे, अब दह्रो इन्टरभ्यू हुन लाग्छ यतातिर।
झोला वा लगेज राख्दा सम्बन्धित व्यक्तिलाई जिम्मा लगाउनुहोला।
यो इन्टरभ्यूको ठाउँ,
नगद, गरगहना, मोबाइल, क्यामेरा, ल्यापटप जस्ता महत्त्वपूर्ण सामग्री।
यहाँ अहिले हामी सपिङ गर्न लाग्छौँ। सपिङ गर्ने अनि दसैँको लागि सपिङ गर्न लाग्छौँ। दामी छ नि, महँगो महँगो ठाउँहरू, महँगो महँगो पाइन्छ यतातिर। फाइनली बस पार्कमा सानो काम थियो त्यो भ्याएँ। अनि त्यसपछि यहाँ चक्रपथ आएको छु म अहिले। अनि अब चक्रपथबाट हामी सिधै अर्को डेस्टिनेसनतिर जान्छौँ। कस्तो गाडी खोज्नुपर्छ केटो, बस जान्छु तिम्रो लागि। धेरै पछिको खुसीको दिन, पछाडि गाडीहरू टन्नै छन्। कस्तो अलिकति बाल पनि ठुलो भएको छ जस्तो लाग्यो, अब बालसा पनि काट्नुपर्छ है। बाल काटिसकेपछि पुरा ह्यान्डसम पनि देखिन्छ केटो। ए हल्का बाल पनि ठुलो भएर रहेछ, अब हेयर कट गर्ने ठाउँमा नै भेटाउला नि त। हल्का बालसा पनि काट्नुपर्छ।
यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। यदि राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गरेर जानु होला अनि लाइक पनि गरिदिनु होला। यस्तो भ्लगहरू अझ पनि ल्याउने छु म। स्टे ट्युन है। कमेन्ट गर्न नबिर्सिनु होला। कमेन्ट गरेपछि अब तिमीहरूको थट्सहरू थाहा हुन्छ नि त मलाई। Bye guys, bye guys.